सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म अरुको जीवनमा कसरी प्रभावकारी बन्न सक्छु? म या हामी अरुको जीवनमा प्रभावकारी पवित्र आत्माका फलहरू फलाएर बन्न सक्दछौँ। गएको बिहानी हामीले पवित्र आत्माका फलहरूमध्ये दुईवटा फललाई सुनेका थियौँ र आजको सुन्दर बिहानी पनि हामी अरुको जीवनमा प्रभावकारी बन्नको निम्ति हाम्रो जीवनमा पवित्र आत्माका फलहरू फलाएर बन्न सक्छौँ भन्ने विषयमा अरू दुईवटा फलहरूलाई हेर्नेछौँ। तेस्रो फल जुन हामीले हाम्रो जीवनमा फलाउनु पर्दछ त्यो चाहिँ हो शान्ति। शान्तिको फल हामीले हाम्रो जीवनमा फलाउनु पर्दछ। शान्ति भनेको मेल मिलाप हुनु भन्ने बुझिन्छ। बाइबलमा शान्तिका धेरै अर्थहरू दिएका छन्। शान्ति हामीहरूको जीवनमा त्यतिखेर हुन्छ जब हामीसँग भएको कुरामा हामी सन्तुष्टि हुन्छौँ। पुरानो करारमा शान्ति भनेको एउटा अभिवादन हो। यहुदी परम्परामा सालोम एउटा अभिवादनको तरिका थियो। सालोम जसको अर्थमा हामीले पूर्ति भएको, समाप्ति भनेर बुझ्न सक्छौँ। यसलाई शान्ति अथवा सन्तुष्टि भनेर पनि हामीले बुझ्न सक्दछौँ। शान्ति एउटा यस्तो अवस्था हो जसमा लडाईँ वा सङ्घर्ष हुँदैन। येशूले शान्तिको बारेमा धेरै कुराहरू भन्नुभएको छ। सुसमाचार यूहन्ना 14:27 पदमा लेखिएको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल र भयभीत नहोस्। येशूले आफ्ना चेलाहरूसँग छोडिदिनुभएका सबभन्दा ठूला वरदानहरूमध्ये एउटा चाहिँ शान्ति थियो। यो शान्ति संसारले दिने शान्ति जस्तो होइन, किनकि संसारको शान्ति बाहिरी परिस्थितिको आधारमा हुन्छ। यो धेरै समयको लागि रहँदैन। कुनै प्रकारको परीक्षा आइपर्ने बित्तिकै त्यो शान्ति गइहाल्छ। तर येशू ख्रीष्टले दिने शान्ति चाहिँ आत्मिकी शान्ति हो, जो अनन्त छ र कहिले अनन्त, त्यसको अन्त्य कहिले पनि हुँदैन। यसै गरी यूहन्ना 16:33 पदमा लेखिएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हाम्रो शान्ति येशूमा छ। संसारमा शान्ति खोज्ने होइन। शान्ति हामीले येशूबाट मात्र प्राप्त गर्न सक्छौँ। यसै गरी रोमी 12:18, फिलिप्पी 4:6-7 र सुसमाचार यूहन्ना 20:19 र अरू धेरै पदहरू छन् जसमा हामीले शान्तिको बारेमा लेखिएको पाउँदछौँ। यो शान्ति हामीले हाम्रो जीवनमा फलाउनु पर्दछ। गलाती 5:22-23मा पावलले परमेश्वरसँगको शान्तिको बारेमा उल्लेख गरेका छन्। ख्रीष्टमा विश्वासद्वारा पवित्र आत्मा पाएर यो शान्ति हामीलाई मिल्छ। परमेश्वरको शान्ति पाएर हामीले मण्डलीका सबैहरूसँग शान्तिमा रहन कोसिस गर्नुपर्दछ। अघि मैले भने, शान्ति हामीहरूको जीवनमा त्यति बेला आउँछ जब हामीसँग जे छ त्यसमा हामी सन्तुष्ट हुन्छौँ। 10 आज्ञाहरूमा एउटा आज्ञा रहेको छ, अरूको लालच नगर। यदि हामीले अरूको लालच गर्छौँ, हामीसँग भएको कुरामा हामी सन्तुष्ट हुँदैनौँ भने हामीमा सन्तुष्टि अथवा हामीमा शान्ति भन्ने कुरा चाहिँ हुँदैन। तर हामीसँग जे कुरा छ त्यो कुरामा हामी सन्तुष्टि छौँ अथवा थोरैमा पनि हामी सन्तुष्ट छौँ भने हामीमा चाहिँ शान्ति हुन्छ अथवा हामी शान्ति साथ चाहिँ रहन सक्छौँ। आज हामी एकदमै चिन्ता र फिक्रीको समयमा हामी जिरहेका छौँ। यस्तो समयमा कसरी शान्तिको फल फलाउने? आज हामीले हाम्रो जीवनमा शान्ति अथवा पवित्र आत्माको फलमध्ये एउटा फल जुन शान्ति हो, त्यो चाहिँ हाम्रो जीवनमा फलाउनु पर्छ। तर कसरी? कुनै पनि कुरामा चिन्ता नगरेर, प्रार्थना गरेर, पवित्र कुरामा मनन गरेर र जे सिकेका छौँ त्यसलाई अभ्यास गरेर।
यदि हामीले शान्तिको फल हाम्रो जीवनमा फलायौँ भने हामी सबैको जीवनमा प्रभावकारी बन्न सक्छौँ। परमेश्वरलाई प्रार्थनामा भनौँ, कृपया प्रभु, हाम्रो जीवनमा यो शान्ति फल फलाउन सहायता गर्नुहोस्। चौथो फल जुन हामीले हाम्रो जीवनमा फलाउनु पर्दछ, त्यो चाहिँ हो धैर्य। एउटा यस्तो स्थिति जहाँ सहन सक्ने शक्ति हुन्छ, जस्तो सुकै परिस्थिति किन नहोस्। धैर्य दुःख र परीक्षा सहने शक्ति हो। दोस्रो अर्थ सहनशीलता हो। बाइबलमा धैर्यको अर्थ धीरजलाई उल्लेख गरिएको छ। धीरज अथवा धैर्य धारण गर्नुको अर्थ अथवा शब्द हो। जसरी ख्रीष्टले हामीप्रति धैर्य गर्नुभएको छ, त्यसरी नै हामीले अरूप्रति धैर्य गर्नुपर्दछ। हामीमा धैर्य धारण हुनुपर्दछ। किसानले वर्षाको लागि धैर्यसँग पर्खन्छ। वर्षा आउनेछ भनेर आशा राख्ने किसान जस्तै हामीहरू येशूको आगमनको निम्ति धैर्यसँग पर्खिरहनु पर्दछ। यदि कुनै किसान साधारण अन्नको लागि पर्खन सक्छ भने हामीहरू स्वर्गमा राखिएको हाम्रो अधिकार र अनन्त जीवनको मुकुटको लागि पर्खन सक्नु पर्दछ। भजन सङ्ग्रह 37:7मा लेखिएको छ, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। यसै गरी हितोपदेश 15:18मा लेखिएको छ, धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ। धैर्यको फल फलाउन एकदमै जरुरत छ। आज हामी यस्तो संसारमा जिरहेका छौँ जहाँ जे कुरा पनि हामीलाई एकैचोटि अथवा अहिले नै चाहिन्छ। जे कुरा हामी चाहन्छौँ हाम्रो जीवनमा, त्यो अहिले नै भएको होस् भन्ने हामी चाहन्छौँ। तर त्यो गर्नु एकदमै राम्रो कुरा होइन, अथवा हामीमा चाहिँ धैर्य धारण हुनु एकदमै जरुरत छ। यो फल हामी सबैको जीवनमा फल्नु जरुरत छ र यसलाई हाम्रो जीवनमा फल्न चाहिँ हामीले दिनुपर्दछ। हामी परमेश्वरसँग हरेक दिन प्रार्थनामा मागौँ कि हरेक दिन यो फल चाहिँ हाम्रो जीवनमा फलोस्। अनि आज यी फलहरू हाम्रो जीवनमा फलेको छ भने मात्रै हामी अरूको लागि प्रभावकारी बन्न सक्दछौँ। हामीमा शान्ति र हामीमा धैर्य धारण गर्ने शक्ति छ भने हामीले अरूको जीवनमा चाहिँ हामी प्रभावकारी अथवा उनीहरूको लागि चाहिँ असल गुण भएको व्यक्ति चाहिँ हामी बन्न सक्दछौँ। परमेश्वरको महिमा भएको होस्। आमेन।